दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आइएम जित बहादुरले 7 दिन यानि कि एक हप्ता पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको बजेट, हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट र अकुपेन्सी, साथै अर्ली एस्टिमेट बक्स अफिस कलेक्सनको प्रेडिक्सनको बारेमा, साथै कुरा गर्नेछौँ फिल्मको हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, भारतीय निर्देशक शुभेन्दु राज घोषको कथा एवं निर्देशन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले जितु नेपाल, वर्षा राउत, प्रियंका कार्की, सन्दीप छेत्री, देशभक्त खनाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। कर्मभूमि क्रिएसन प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा जितु नेपाल स्वयंको लगानी रहेको थियो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा दयनीय व्यापार गरेको छ। 2 घण्टा 13 मिनट लामो यो फिल्मले युनिभर्सल सर्टिफिकेट प्राप्त गरेर असारको 5 गते नेपालभर 105 सोका साथ प्रदर्शनमा आएको थियो। आज सातौं दिनसम्म आइपुग्दा फिल्मको सो 47वटा मात्र रहेको छ। चलचित्रले बक्स अफिसमा सुरुवाती 6 दिनमा बढीमा बढी 28 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। यो चलचित्रको आजको पहिलो सो 10 बजेर 15 मिनटबाट सुरु हुँदैछ। चलचित्रले प्राप्त गरेको 47 सोकै बुकिङ चेक गर्दा फिल्मले बक्स अफिसमा 12वटा सोमा मात्रै बुकिङ गरेको छ। त्यो पनि कम्तीमा 4वटादेखि बढीमा 14वटा मात्रै टिकट सोल्ड आउट गरेको छ। त्यसै कारणले फिल्मको एडभान्स बुकिङ जम्मा आजको लागि 30,025 रुपियाँको मात्र भएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज बिहिबार पनि केही हलमा डिले हुँदा हुँदा पनि दिनभरिको ओभरअल अकुपेन्सी 5% हाराहारीमा पनि नलिने देखिन्छ। यदि 5% लियो भने त फिल्मको व्यापार 50,000देखि 1 लाखसम्म आउँछ, अन्यथा फिल्मको व्यापार त्यति पनि नआउने देखिरहेको छ। अब भोलिबाट त झन् यो फिल्मको सो झनै कम हुने देखिन्छ, किनभने भोलिबाट नयाँ विदेशी फिल्महरू प्रदर्शनमा आउँदैछन्। त्यसपश्चात यो फिल्मको कमाइ त केही हजारमा मात्र आउने देखिरहेको छ। झन्डै 1.5 करोडको लगानीमा तयार भएको यो फिल्म हिट हुन 3.5 करोड कमाउनु पर्थ्यो। फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।